यसलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि दिनैपछि सेमिनार हुन्छन्, दिनैपछि सभा हुन्छन्, सबैले अभिव्यक्ति गर्दाखेरि बिग्रियो, अर्थतन्त्र बिग्रियो, लोकतन्त्र बिग्रियो, लोकतन्त्र भोटतन्त्रमा परिणत भइसक्यो, नैतिकता छैन, सबै कुरो भन्छन्। र हामीले त वास्तवमा संरक्षण गर्ने त राज्य हो नि। कुनै राजनैतिक पार्टी कुनै नेता आउँछ जान्छ त्यो ठुलो कुरो होइन, तर यति लामो समयदेखि बाँचेको यो देशको कुरो गरौँ न भनेर भन्यो। कतै कार्यक्रम हुन्छन्, कार्यक्रममा मानिसहरू आफ्ना कुण्ठा मात्रै व्यक्त गर्छन्। बाँकी कुरो मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि मेरो व्यवसायहरू बिचौलियाहरूको टोटल नियन्त्रणभित्र छ। पत्रकारहरूको हेरौँ कि मालिकको नियन्त्रणमा छ कि पत्रकारका नाममा चाहिँ भन्नै नामै लिन नसकिने खालका मान्छेहरूको छ, सधैँ कुण्ठा उ गरेका छ, सडकमा एक खालका सन्की मान्छेहरू आछन्, तोडफोड अराजकता देखिएछ। भनेपछि राज्य त कस्तो भन्दाखेरि अर्को एउटा व्यञ्जनापूर्ण तरिकाले भन्दा मैले भन्ने गरेको छु, यो त सिके प्रसाईको हात्ती जस्तो भयो, नबसुन्जेल उभिरहेछ, बसेपछि उठ्दैन। यो अङ्ग्रेजीमा जेभन प्याराडक्स भन्छ, सबै थोक सिद्धिसकेको स्थिति। त्यसकारण सही कुरा गरौँ न, अब त अर्थतन्त्र कहाँ बिग्रिएको छ कुरा गरौँ, उत्पादन किन नासियो त्यहाँ कुरा गरौँ, न्याय कहाँ बिग्रियो त्यसको कारण खोजौँ। र अहिले त हामीले यो सही ढङ्गबाट विचार प्रक्षेपण गरिदिने हो भनेदेखि त परिवर्तनको लहर पनि त मान्छेले आउनु आवश्यक छ भन्ने त बुझेका छन्। तर विज्ञहरूले विद्वानहरूले कुण्ठै बोकेर कसैको झोलै बोकेर मात्रै हिँड्ने अनि मेरो आयो भने ठिक अर्काको आयो भने बेठिक भन्ने मात्रै खालको कुरो हो। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी स्वतन्त्र बनौँ, फेरि रविजीको स्वतन्त्र बनौँ भने होइन कि हामी वैचारिक दृष्टिकोणबाट विज्ञ स्वतन्त्र नागरिकहरू बनौँ, जे देखाएको छ त्यही भनौँ भन्दाखेरि अब यो अहिलेको कुहिएको फर्सी भने के भने बाहिर त कडा हाड हुन्छ, त्यो बार्दलीमा हुन्छ, अनि उसिनेर खाना भनेर लिन पठाउँछन् केटाकेटीलाई, हातबाट खुस्किएर त्यो खस्यो भने यस्तो हुन्छ त्यो भित्र कि त्यो 3 दिन त्यो गाउँ बस्नु हुँदैन। त्यस्तै भइसकेको स्थिति छ। नेतृत्वभित्रको भ्रष्टाचारहरू, पत्रिकाभित्रको भ्रष्टाचारहरू, वकालतभित्रको भ्रष्टाचारहरू, न्यायपालिकाभित्रको भ्रष्टाचार, शिक्षाभित्रको भ्रष्टाचार, भित्र त सबै त्यो के भन्दाखेरि औँसाहरूले खाइराखेको मरेको गाई खाए जस्तो त्यो खालको स्थिति छ। त्यसलाई बदल्न सकिन्छ, त्यसलाई बदल्न सकिन्छ।
यहाँले भन्नुभएको एउटा अंश मात्रै लियो भने त्यसले चाहिँ अंशको मात्रै कुरा हुन्छ। त्योभन्दा अगाडि तपाईँले लेख्नुभएको एउटा लामो सन्दर्भ लेखेर कानुन व्यवसायीको लोकतन्त्र पक्ष लिने सन्दर्भदेखि लिएर मिडियाले गर्ने कुरादेखि लिएर त्यसको पुछारमा तपाईँले चाहिँ देशमा अहिले अमेरिकी एजेन्ट र भारतीय एजेन्टको प्रतिस्पर्धा देखिन थालेको छ।
एकदम त्यही हो, प्रश्न देखियो के भनेर भन्दाखेरि अहिले एक खालका मान्छेहरू जो अमेरिकन एम्बेसीमा भात खान जाने, अर्का खालका मान्छेहरू जो इन्डियन एम्बेसीमा भात खान जाने, र अहिले एक अर्थमा चिनियाहरूले अलिकति विथड्र गरे हो कि जस्तो स्थिति, उनीहरूका एक्टिभिटीहरू नभएको स्थिति, त्यो स्थितिमा अबको लडाइँ त यो दुईवटा शक्तिको बिचमा नेपालमा बसेर अमेरिकनहरू यो वैदिक सनातन र बुद्ध धर्मको विरुद्धमा एउटा सङ्गठन निर्माण गर्ने, अनि इन्डियनहरू अर्कोतिर अमेरिकनहरू र धेरै बसेर यहाँ बङ्गलादेश र भारतको राजनीति नियन्त्रण गर्ने, त्यसले हामीलाई त्यति असर गर्दो रहेनछ। भारतमा कसले जित्नुपर्छ भन्ने कुरा पनि नेपालमा बसेर तय गर्ने, बङ्गलादेशको चुनावमा पनि यहाँ बसेर तय गर्ने, अनि भारतमा पनि बङ्गलादेशमा पनि पश्चिमीहरूको जुन एउटा चाहना हो त्यो पुरा हुन नसकेको कारणले गर्दाखेरि त्यो कुण्ठा चाहिँ हामी कहाँ व्यक्त गर्ने यो भयो।
त्यो कुण्ठा चाहिँ हामी कहाँ
अब यही कारणले के भन्दाखेरि त्यसको प्रतिरोधमा इन्डियाको समर्थक गर्नेहरूले त्यसलाई प्रतिरोधमा विभिन्न सञ्जालहरूबाट प्रहार गरेको कारणले त्यसपछि एकअर्काका पोल खुल्ने कुराहरू इत्यादि इत्यादि। वास्तवमा सानो देश त यसरी नै पो बाँच्दो रहेछ कि भने जस्तो पनि लागेको छ। बोलिभियाको स्थिति, पेरुको स्थिति, हाम्रो पनि त्यही स्थिति, उनीहरू लड्ने उनीहरूकै पोल खुल्ने खालको स्थिति आयो। त्यसकारण म देख्छु हाम्रो त्यो सामान्य एउटा कानुन व्यवसायी पत्रकारहरूको सम्मेलनहरू इत्यादिमा के पास गर्ने के फेल गर्ने भन्ने कुरामा त्यहाँ विदेशीहरू आइरहेका हुन्छन्, उनीहरूले सिकाइरहेका हुन्छन्, उनीहरूले बताइरहेका हुन्छन् र उनीहरूका कुराहरू चाहिँ आउँछन्, एकदम बकाइदा आउँछन्।
गोरो छालै आउँछन् कि गोरो
मतलब बेलुका चाहिँ दिउँसो सम्मेलनहरू हुन्छन्, बेलुका रेस्टुरेन्टमा उनीहरूसँग बसेर गफ गर्छन्, शुभकामना आउँछन्। यो चाहिँ ऊ र यो हिजो अस्तिको खास गरी यो सिरोहियाजीको अहिलेको जुन यो पक्राउ हो, त्यसपछिका वक्तव्यहरू हेरौँ न। अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै अन्तर्राष्ट्रिय संस्थाहरू, एमनेस्टी इन्टरनेसनलहरू जति यस्ता संस्थाहरूमा जहाँ जहाँ इन्डियनहरूको प्रभाव छ तिनीहरूको भयङ्कर डरलाग्दो डरलाग्दो वक्तव्यहरू आइरहेछ। त्यो प्रष्ट रूपमा के भन्दाखेरि सिरोहियाजीलाई पत्रकार बनाएर पत्रकारितामाथिको आक्रमण इत्यादि इत्यादि भन्ने तरिकाले आइरहेछ। फेरि अर्को तरिकाबाट अरू विभिन्न त्यस्ता संयन्त्रहरू अन्तर्राष्ट्रिय संस्थाहरू छन् जसमा पश्चिमाहरूको अधीन छ, ती चाहिँ बोलिरहेको छैनन्। भन्दाखेरि यो कसको हो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
यो बडा पेचिलो विषय छ। त्यो पेचिलो यस अर्थमा छ कि यसमा बोल्ने कि नबोल्ने कि, बोले पछाडि के हुने, तर फेरि हामी साक्षी भावबाट मौन त रहन सक्दैनौँ नि। कुनै पनि विषय यदि त्यो सार्वजनिक चासोको, सार्वजनिक अभिरुचिको, राज्यले चासो गरिरहेको विषय छ भने त हामी त्यसमा वाचाल हुन त सक्दैनौँ।
पक्कै पनि म त के भन्छु अहिले भन्दाखेरि एउटा मान्यता कस्तो भइसकेको छ भन्दाखेरि तपाईँ र हामीहरूले बोलेर केही गरेका कारणले यदि तपाईँ हामी कोही यहाँका कोही मान्छेका लागि असह्य अमान्य भयौँ भने उनीहरूले हामीलाई सिद्ध्याउन के गर्नुपर्छ र? तपाईँ हामीसँग कुनै ताकत छ र? छैन। एउटा पत्रकार एउटा मास्टरले गर्न सक्ने के हुन्छ र? भनेपछि जुन ताकतै छैन त्यसकारण किन डराउनु? जस्तो भनौँ न, जङ्गलमा म एक्लै छु भने बाघसँग किन डराउनु? उसले सके उसले खान्छ, म कुदेर बाँचेँ म बाँच्छु, कुरा त्यति मात्रै हो, त्योभन्दा बढी त छैन नि। म बाघ हुन त सक्दिनँ नि। त्यो दृष्टिकोणबाट हेर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यथार्थमा भन्दाखेरि तीनचोटि यो 2-3 महिनामा तीनचोटि गीता फेददेखि टुप्पासम्म पढेँ क्या। त्यहाँको कतिपय ज्ञानले मसँग मलाई एउटा कुराको डर हरायो। मार्दा के हो त? म मर्दो पनि मर्दो पनि रहेन रहेछु, जन्मिँदो पनि रहेन रहेछु। जुन दिन जन्मिए मृत्यु त मसँग त्यही दिन आएको रहेछ नि त। त्योसँग डराउनु पर्ने कुरा छैन भने उनीहरूले मलाई डर लाग्न छोडेको छ, त्यसकारण म बोल्छु। बाँकी कुरो उनीहरूले तपाईँ हामीलाई दुःख दिनु फसाउनु पऱ्यो भने के गर्नुपर्छ र? केही पनि गर्नु पर्दैन, यहीँ बाटोबाट समातेर लगेर कहीँ हालिदिए हुन्छ। त्योसँग किन डराउनुपर्छ? हालिदिए हालिदिन्छ, के भएर त्यहीँ बसौँला। सुँगुरको खोरमा हाले सुँगुरकै खोरमा बसेर त्यहीँ खान पाइने खाउँला, दरबारमा हालिदिए दरबारमै बस्ने खाउँला। यो जीवन भने जहाँ जहाँ छ त्यहीँ भोग गर्ने हो। तर यो जे देखिएको छ बोल्नुपर्छ नि हामीले। हिजो बोले नि मान्छेहरूले, हिजो इतिहासमै हाम्रो ठाउँमा 2046 सालभन्दा अगाडि पनि यसरी बोल्नेहरू थिए, जेल गए, त्योभन्दा पछाडि पनि थिए बोल्ने। त्यसैले आज नेपालको कुहिएको फर्सी त बुद्धिजीवी र कथित बुद्धिजीवीहरू भन्ने जो बौद्धिक हुन नसकेका मान्छेहरू हुन् तिनीहरूका बेइमानीले भएको हो नि यो। राजनैतिक पार्टीभित्र यिनीहरूले गलत तरिकाले नेताहरूलाई नसिकाएको थियो हिजो भने आज यो हुँदैन थियो नि त। त्यसकारण त्यो त जुन वर्गको मान्छेले अपराध गर्यो त्यही वर्गको मान्छेले सजाय खान्छ, हामीले खानुपर्छ भन्छु म।
अहिलेको यो तपाईँले त्यो प्रसङ्ग ल्याइहाल्नुभयो, कैलाश सिरोहियाजीको नागरिकताको विषयमा चाहिँ अदालतले स्वीकृति दिएर हिरासतमा रहेको सन्दर्भमा यसलाई चाहिँ दुईटा आँखाबाट हेर्नु पर्ला। एकातिर रवि लामिछानेजी, उनको दुईटा पासपोर्टको कुरा, दुईटा नागरिकताको कुरा र त्यसको पनि अन्तिम निरूपण नभएको कुरा, अनि सँगसँगै त्यही विषयका कारणले भनेर त्यसलाई भजाएर कान्तिपुरले कैलाश सिरोहियाले हामीले रविजीको नागरिकताको पासपोर्टको कुरालाई फलोअप गरिरह्यौँ, उनको सहकारी काण्डको विषयमा फलोअप गरिरह्यौँ, त्यसका कारणले त्यसको प्रतिरोध स्वरूप चाहिँ पक्राउ गरियो भनेर भन्ने प्रतिरक्षा शङ्काको सुविधा चाहिँ त्यसरी पाइरहेछ। अनि यता रविजीले पनि के अरे बाघ पनि कराउनु पेटारी पनि हराउनु जस्तो, यी दुईटा संयोगहरूलाई चाहिँ कसरी मान्ने?
होइन, उहाँहरू दुईटाले के कसले कसलाई पछार्नुभयो कसले कसलाई जित्नुभयो त्यो उहाँहरू दुईजनाले नै बुझ्ने कुरा हो। तर यथार्थमा हेर्दाखेरि उहाँहरू दुईजनाको लडाइँ छ। अघिल्लोचोटि गृहमन्त्री हुँदाखेरि उहाँलाई 29 कि 28 दिनबाटै निकाल्ने काम अब उहाँकै भाषामा भन्दा 12 जनाले नै गरे हो। 12 जना थिए कि 13 जना थिए थाहा छैन,
सङ्ख्या जेसुकै होस् 12 भाइ।
जसुकै होस् 12 भाइ उनीहरूले त्यो गरेकै हो। रवि लामिछानेले आफै भनेकै हो 12 भाइ भनेर उनले भने हो, उनले भएर। त्यहाँदेखि घात प्रतिघात त भइरहेछ नि त। यो घात प्रतिघातमा कहिले यसले जित्या छ कहिले उसले जित्या छ। प्रश्न कसले जित्यो कसले हार्यो कसले गर्यो कसले गरेन भन्ने होइन। उहाँहरूको एउटा राज्य सत्ताको महत्त्वपूर्ण जिम्मेवारीमा बस्ने अनि अर्को नागरिकलाई सूचित गर्ने सबैभन्दा देशको ठुलो यो मिडिया हाउस भनेर भन्ने उहाँहरूले व्यक्तिगत स्वार्थका लागि लडेर देशलाई अप्ठ्यारोमा पार्न मिल्छ? त्यसकारण उहाँ कसले कसलाई के गर्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। उहाँहरू दुवै बेइमान हुनुहुन्छ अहिले यस कुरामा।
र एउटा कुरा के भन्दाखेरि उसले नै भनेअनुसार मलाई अहिले उसले यस कारणले हान्यो भन्दाखेरि उहाँले खोजिरहेको उहाँको पनि हो रहेछ, अनि उहाँले उसलाई हानिराखे पनि हो रहेछ। राष्ट्रको लागि हो उहाँहरूले एकअर्कालाई गरे, राष्ट्रको हितका लागि गरे हो कि एकले अर्कालाई पछार्न लाग्यो। उहाँहरू दुईजना कुस्ती खेल्नुभयो, तर उहाँहरूले खेलेको कुस्तीमा कसले कसलाई पछार्छ त्यो उहाँहरूको कुरा हो। तर मेरो भनाइ चाहिँ कति हो, मैले लेखेको पनि के हो भने हामीले चाहिँ डिसइन्फर्मड, एउटा कुसूचित पनि हुनु हुँदैन, अनि त्यसपछि गलत सूचनाबाट प्रभावित पनि हुनु हुँदैन। त्यस अर्थमा मुख्य कुरो के हो भनेर भन्दाखेरि दुई तिनवटा तथ्यलाई हेरौँ न, म त लजिक पढाउने पनि टिचर हुँ। एउटा कुरा, सिरोहियाजी पत्रकार होइन, पत्रिकाको मालिक हो, पत्रिका चलाउने संस्थाको मालिक हो। पत्रकार त्यहाँको सम्पादक हो, पत्रकार त्यहाँको चाहिँ के भने संवाददाता हो। उनीहरूले लेखेको बोलेको कुरालाई लिएर उनीहरूमाथि आक्रमण हुन्छ भने त्यो पत्रिकामाथि, सञ्चार माध्यममाथि लेखा त हो ऊ पनि त्यही हो, त्यही त लेखेको आधारमा छ भने प्रेसको उल्लङ्घन हुन्छ।
फेरि लेखेको आधारमा है, फेरि उसको पनि दुईटा नागरिकता छ भने ऊ पनि कानुनभन्दा माथि त हुँदैन।
तर नागरिकता दुईटा छ, नागरिकता गलत तरिकाले लिएको छ भने त्यो अर्कै अपराध हो, त्यो राष्ट्रियतासँग सम्बन्धित अपराध हो, झुटो छल गरेको अपराध हो इत्यादि कुरा। अब उनले गरेकै उनकै कुरामा अलिकति एउटा कानुनको विवेक राखेर हेर्दा मैले त न्यायिक दृष्टिकोणले पनि हेर्नुपर्छ भन्दाखेरि उनका बाबुले अङ्गीकृत नागरिकता ल्याएर रहेछ, उनको परिवार पहिले आएको रहेछ, अङ्गीकृत त भइसकेको रहेछ भनेपछि यो मान्छे सिरोहियाजी त नेपालमै जन्मिएको पनि रहेछ भनेपछि नेपालभित्रै रहेछ भन्ने कुरो त तथ्य भयो नि। भनेपछि उसको बाबुले नै अङ्गीकृत नागरिकता लिएको थियो भने उहाँले वंशजको नागरिकता लिनुपर्ने कारण थिएन, अङ्गीकृत नागरिकता ल्याए भए हुन्थ्यो। अर्थात् उहाँले वंशजको नागरिकता लिने कुरा कानुनी प्रक्रियामा म अब यहीँ जन्मिएको अङ्गीकृतको छोरो हुँ, त्यसकारण वंशजको पाउँ भनेर राज्यसँग मागे भए हुन्थ्यो, अदालतमा गएको भए हुन्थ्यो, अदालतले यसलाई वंशज देऊ भनेर गरे भए हुन्थ्यो नि त। त्यसकारण उहाँले यो थाहा पाएपछि उहाँले बदल्नु पर्थ्यो। त्यो उहाँले आफैले गल्ती त जे कुरो रवि लामिछानेले हिजो गल्ती भएको कुरो चुपचाप लागेर राख्यो, उसले पनि त्यही राख्यो भनेपछि यो हाम्रो सरोकारको कुरो होइन, मेरो भनाइ यो राज्य र सिरोहिया बिचको कुरा हो, यो आम नागरिक र सञ्चार माध्यमको बिचको कुरो होइन। त्यसैले यसलाई चाहिँ के भन्दाखेरि यो
हाम्रो सरकारको कुरा होइन भनेर कसरी पाइयो र? अस्ट्रेलियामा लामो 1-1.5 महिनाको कन्सर्ट लिएर जाने मदन कृष्ण हरिवंशलाई कुन पत्रकारले गरेर बुम तेर्साइदिएपछि के बोल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सुविचारित भन्नुभयो अथवा कसरी भन्नुभयो, त्यसबाट उत्पन्न परिस्थितिका कारणले उहाँहरूले चाहिँ हामीबाट गल्ती भयो माफी पाऊँ भनेर भन्नु पर्यो। त्यहाँ त रविजी र श्रीको बिचमा त हाम्रा सर्वप्रिय सर्वमान्य महजोडी परिसक्नुभयो, अब अरूको के कुरा?
होइन, त्यही त, त्यो त पर्नुभयो। तर आखिर यो त एउटा के भन्दाखेरि हाम्रो शास्त्रमा, तर्कशास्त्रमा यसलाई वितण्डा भन्छ क्या। वितण्डा भने के भनेर भन्दाखेरि तर्क चाहिँ यो ठिक हो, सत्य चाहिँ यहाँ छ, तर तेरो सत्यलाई मिचेर मेरो सत्य स्थापित गर्छु भन्ने खालको कुरा हो नि त। बलका आधारमा सत्य स्थापित गर्ने, त्यसलाई चाहिँ यो अपिल टु पपुलेस पनि भन्छ। धेरै मान्छेलाई जनप्रियता, एउटा लोकप्रियताको
लोकप्रिय भनौँ न, लोकप्रिय त अलि राम्रो शब्द भयो।
त्यसलाई गुहार मागेर अनि त्यसलाई आफ्नो पक्षमा पारेर भ्रमित गर्ने कुराहरू हो। त्यसकारण यो मेरो भनाइ के भने राज्यले यदि सिरोहियाको अनुसन्धान गर्छ भने गर्न पाउँछ, मिडियाले ट्रायल गर्नु हुँदैन, त्यो ट्रायल गर्ने र त्यसलाई सजाय दिने र गल्ती र सत्य होइन भन्ने कुरो राज्यको न्यायपालिकाको कुरा हो, उसले अनुसन्धान गर्न पाउँछ। अनि फेरि उसलाई सजाय नै पनि त गरिसकेका होइन नि त, अहिले त अनुसन्धान हो नि। भोलि प्रहरीले अनुसन्धान गर्दा सरकारी वकिलले त्यो सबै हेर्दा मुद्दै चलाउनु पर्ने रहेन रहेछ भने त मुद्दा नचलाउने भनेर सिद्ध्याउँछ, सिद्धियो।
सिरोहियाजीले नै दिएको 10वटा स्पष्टीकरण जस्तै पनि हुनसक्छ नि, किनभने त्यो त अरूको मात्रै होइन, गोपाल पराजुलीदेखि लिएर यी त चर्चित पात्र भए। हाम्रै तपाईँ हाम्रै गाउँठाउँमा पनि पहिले त जन्ममिति लेखिने समय हुन्थ्यो, जन्ममिति लेखिँदैन थियो, यति वर्ष भनेर लेखिन्थ्यो। अनि एउटै मान्छेको हातले लेख्दाखेरि फरक फरक जन्ममिति पर्या पनि हुनसक्छ, प्रशासनकै कमजोरी पनि हुनसक्छ,
होइन, त्यस्तो हुनसक्छ। त्यस्तो चाहिँ के भन्दाखेरि त्यो ठुलो कुरो होइन, भोलि अदालतले हेरेर प्रमाण बुझेर गर्ने कुरा हो। अनुसन्धान गर्दाखेरि अहिले त्यसलाई चाहिँ ठुलो राजनीतिकरण गर्नु आवश्यक छैन र उसलाई पक्राएर अनुसन्धान गरेकै कुरामा यो मेरो जित हो भनेर अर्कोले ठान्छ भने त्यो पनि गलत कुरा हो। र त्यहाँनिर आएर मिडियाले अहिले सिरोहिया अपराधी हो, अहिले सिरोहिया अपराधी होइन भनेर मेरो बार एसोसिएसन वक्तव्य निकाल्ने, पत्रकार महासङ्घ वक्तव्य निकाल्ने, कोही पत्रिकाले सिरोहियामाथि अन्याय हो भन्ने, कुनै अन्तर्राष्ट्रिय संस्था वक्तव्यबाजी गर्ने भनेपछि त गरिबले त न्याय पाउने होइन रहेछ, न्याय त समग्र धनीको चर्चाको विषय मात्रै रहेछ नि त, सिन्डिकेट रहेछ नि त।
सिन्डिकेट रहेछ।
त्यसकारण मेरो चाहिँ भनाइ के हो भने म सिरोहियासँग मैले पनि चिनेकै मान्छे हो, अनुसन्धान गर्न देऊ, एउटा कुरा त सिरोहियालाई म निर्दोष हुँ भनेर प्रमाण पेश गर्ने अधिकार पनि छ। यदि म निर्दोष हुँ भनेर सिरोहियाले प्रमाण पेश गर्न नसक्दा राज्यले तिमी अपराधी हो भनेर प्रमाण पुष्टि गर्नुपर्ने हुन्छ, त्यतिकै लगेर त हुँदैन। भनेपछि त्यो कुरा एउटा निश्चित समयका लागि हो र त्यस समयभित्र त्यो समाप्त हुन्छ भने यसलाई यत्रो ठुलो विवाद बनाएर चर्चा गराउनु पर्ने कारण होइन, मेरो भनाइ यो हो। त्यसकारण यो भने
सिरोहियाजीले भने जस्तो आफूले प्रहरीले बोलाएको भए म प्रतिष्ठाविहीन मान्छे पनि होइन, लुकेर भागेर जाने मान्छे पनि होइन, फेरि अहिलेदेखिको होइन उहिलेदेखिको कुरा हो। त्यसैले कम्तीमा आफूलाई चाहिँ परामर्शका लागि, सहयोग गर्नका लागि भनेर ल्याउँदा हुन्थ्यो, मिडिया हाउसमै आएर गिरफ्तार किन गर्नुपर्दथ्यो भन्ने तर्कमा पनि त अर्थ होला।
त्यो चाहिँ उहाँको एउटा के भन्दाखेरि अहङ्कार हो। हिजो गिरिजाप्रसाद कोइरालालाई पक्रिएन पुलिसले, हिजो मनमोहन अधिकारीलाई पक्रिएन पुलिसले, हिजो माधव नेपाल सबैलाई त घरमै पक्रियो नि त। उहाँका घरमा गएर उहाँले पक्रिँदा राज्यको पुलिसले उहाँलाई घरमा आएर लाँदाखेरि उहाँलाई के लागिराखेको छ भने म भयङ्कर ठुलो मान्छे हो, पुलिस वाहियात हो भन्ने लागे हुनाले त्यो अहङ्कार हो। त्यो त राज्यको निकाय हो। राज्यको निकाय उहाँको कार्यालयमा गएर उहाँलाई लिएर जाँदा हुन्छ। पहिलो कुरो पक्राउ पर्नु नै अपमान हो भन्ने कुरा उहाँ किन सोच्नुहुन्छ?
त्यसो त मैले तपाईँसँग यो विषयमा संवाद गर्नु अगाडि यसको पूर्व सन्ध्यामा भएको चाहिँ के थियो भन्दा प्रहरीसँग अरूहरूसँग थुप्रैसँग मैले सोच्दाखेरि एकैपटक धनुषाबाट पक्राउपुरी जारी भएर पक्राउ गरेको होइन रहेछ। 8-9 पटकसम्म सिरोयाजीको घरमा प्रहरीहरू पटक पटक गएको, बोलाएको, आउनुहोस् भनेको, त्यसलाई व्यवस्था गरे पछाडि मात्रै त्यसको चुडान्त त्यस्तो भएर छ।
अझै त्यति भन्दाखेरि प्रहरीले उहाँलाई तपाईँ आउनुहोस् भनेर भन्नुपर्ने दायित्व नै छैन। जब अदालतले वारेन्ट दिन्छ प्रहरी उहाँको घरमा गएर ल्याउन सक्छ, जोसुकैको घरमा गएर ल्याउन सक्छ। मलाई नि भोलि पक्रियो भने मैले पनि कराउन पाउने, त्यो राज्यको निकाय हो, राज्यको सङ्गठित संस्था हो, राज्यको अनुसन्धान गर्ने निकाय हो, त्यो जान पाउँछ, त्यसको अधिकार क्षेत्रमा प्रश्न उठाउनै हुँदैन। अर्को कुरो मेरो घरमा आयो भन्दाखेरि एउटा कुरा म उहाँलाई एउटा प्रश्न के गर्न चाहन्छु यहाँबाट भनेर भन्दाखेरि उहाँ जस्ता मान्छेले त बोल्न सक्छन्, मेरो घरमा आएर किन पक्रिस् भन्छन्। अहिले तपाईँको प्रहरीभित्र हेर्ने भने सयौँ मानिसहरू छन् जो गरिब छन्, जसको 90 दिनमा अदालतमा पेश हुँदा अदालतले यो नठहर्ने भनेर छोडिदिन्छ, थुनामा राख्नु पर्दैन भन्छ, प्रहरीले थुनामा राख्छ। यसको मतलब के न्याय प्रणाली धनीका लागि फरक र गरिबका लागि फरक हुनुपर्छ? यदि उहाँ माग्नुहुन्छ मेरा घरमै आउनु हुँदैन थियो भने म पनि त आउँथेँ नि तेरामा, तैँले मलाई किन बाटामा पक्रिस् भनेर कुनै अभियुक्तले भन्न पाउँछ र? किन उहाँसँग धन छ त्यसकारण उहाँ ठुलो ऊ गरिब भन्न पाइँदैन। त्यसकारण यदि उहाँले म बोलाउँदा आउँथेँ भन्छ भने त्यो एउटा बाटोमा हिँडिराखेको कोही अर्को व्यक्तिले पनि त मलाई बोला, म आउँथेँ नि, मलाई बाटोमा किन समातिस् भन्न पाउने हक। समानता न्यायमा स्वच्छता भनेको समानता हो।
अब यसलाई उल्ट्याएर हेर्दाखेरि रविजीको समान प्रकृतिको अझ उहाँको त पासपोर्टको पनि कुरा छ, अनि उहाँ चाहिँ त्यसको कारबाहीको दायरामा पर्नु नपर्ने।
अब होइन, त्यसबारेमा अनुसन्धान हुनुपर्छ भन्ने कुरामा विवादै छैन। अब यहाँनिर के भन्दाखेरि उहाँको पनि यो घटनामा अनुसन्धान हुनुपर्छ भन्ने सिरोहियाको कुरालाई गलत भन्नु हुँदैन। म यो भन्छु,
सिरोयाजीले नभने पनि उनको केसमा उनी गृहमन्त्री हुनुपर्ने मान्छे हो कि यस्तै अनुसन्धानका लागि हिरासतमा रहनुपर्ने मान्छे हो?
होइन, गृहमन्त्री हुनुपर्छ भए पनि अनुसन्धान हुनुपर्छ। अहिले भर्खर हेरौँ न, अहिले भर्खर तपाईँको दिल्लीको मुख्यमन्त्री त जेलमा छ नि, होइन र? अहिले चुनाव प्रचारको लागि बाहिर आएको छ। उहाँ किन गृह मुख्यमन्त्रीको विरुद्धमा इन्भेस्टिगेसन गर्न हुँदो रहेछ त? त्यहाँका अन्य मन्त्रीको विरुद्धमा पनि हुँदो रहेछ त। इन्दिरा गान्धीको विरुद्धमा सङ्कटकालको अन्तिम अन्तिमतिर इन्दिरा गान्धीको विरुद्धमा पनि त इन्भेस्टिगेसन भयो नि, इन्दिरा गान्धी पनि त अदालत गएकी हुन् नि त। भनेपछि जम्मै जोसुकै व्यक्तिको बारेमा इन्भेस्टिगेसन हुनसक्छ। बरु तपाईँ र मलाई बढी अधिकार हुन्छ, किनभने हामी त पावरमा छैनौँ नि। हामी पावरमा नभएको हुनाले तपाईँ हामीलाई अलिकति सजिलो हुन्छ। जो पावरमा भएको मान्छेलाई त जब आरोप लाग्छ उसले त आफै भोलिन्टियर गर्नुपर्छ, मेरो इन्भेस्टिगेसन गर्नुहोस् र क्लियर गर्नुहोस्, आफै प्रमाण दिनुपर्छ।
उहाँ पहिले पत्रकार हुँदाखेरि एकदमै चिच्याएर आक्रोशमा, आवेगमा, उत्तेजनामा त अरूलाई त्यही पाठ पढाउनुहुन्थ्यो। त्यो पाठ त आफै सिकायो। यो खालि प्रश्न सिरोहियाजीको मात्रै होइन, रविजीको मात्रै पनि होइन, सबैलाई।
एक्ज्याक्टली प्रवृत्तिको, यो प्रवृत्तिको प्रश्न हो। र एउटा तपाईँको बडा एउटा दर्शनशास्त्रमा के भन्छ भन्दाखेरि एउटा बौद्धिक दर्शन हुन्छ, एउटा जनदर्शन हुन्छ क्या। यो जनदर्शन भनेको कस्तो हुन्छ अरे भन्दाखेरि, जस्तो हाम्रो समाजको जनदर्शन कस्तो छ भन्दाखेरि, जस्तो दाजु र बहिनी थिए, दाजु आयो बहिनीले नमस्ते गर्नुपर्छ।
दाजु र बहिनी भएको ठाउँमा काका आयो, दुइटैले काकालाई नमस्ते गर्नुपर्छ। काका त्यहीँ थिए, बडाबाबु आए, बडाबाबुलाई नमस्ते गर्नुपर्छ। बडाबाबु पनि त्यहाँ थिए, अब हजुरबाबु आए, हजुरबाबुलाई नमस्ते। हाम्रो समाज तल्लोले माथिल्लोलाई नमस्ते गर्दै जाने, पावरमा बसेपछि ठुलो हुन्छ भन्ने हो। तर लोकतन्त्रको अर्थ चाहिँ के हो भने पावरमा बस्ने चाहिँ सेवक हुन्छ, जनता चाहिँ मालिक हुन्छ। तर दुर्भाग्य यो देशको लोकतन्त्रमा के भयो भन्दाखेरि मालिक हुनका लागि नेता हुने भन्ने हो। जबसम्म पत्रकार हुनुहुन्थ्यो रविजी त्यही भन्नुहुन्थ्यो, जब मालिक बन्नुभयो, गृहमन्त्री बन्नुभयो, उहाँले पनि यही भन्न थाल्नुभयो। सिरोहियाजीले पनि आफूलाई मालिक ठाने हो, त्यस कारण गरिबलाई पो पक्रिनुहुन्छ त, म धनीलाई पक्रिनुहुन्छ अफिसमा आएर भन्ने त्यो त कुन ठानै हो नि त। त्यसकारण यो जनदर्शन नै गलत भएको हुनाले यो देशको जुन यो लोकतन्त्र हो, यो लोकतन्त्रलाई पनि अप्ठ्यारोमा पार्यो। दुर्भाग्य हामीले एउटा जबरजस्त एउटा समाजमा क्रिएट गर्नुपर्ने सङ्कथन के हो भने तिमी शासनमा बसेका नेताहरू मालिक होइनौ, तिमी माननीय पनि होइनौ, तिमीलाई माला लाउने पनि होइन, तिमी सेवक हौ, तिमीलाई सेवा गर्ने होइन, तिमीले सेवा गर्ने हो भन्ने खालको कुरो बौद्धिकहरूको एउटा चाहिँ विमर्श निर्माण देशमा हुन सके यी कुराहरू हट्ने हुन्। होइन त यही कुरा हुने रहेछ भनेपछि अहिलेसम्म आउँदा एउटा कुरा के प्रश्न भयो भने राजनीतिमा जान चाहने मान्छेले जनताको सेवा र लोकतन्त्रको सेवाको लागि होइन, आफू मालिक हुन जाने चाहने रहेछ र हरेक व्यक्ति जो चुनावमा जान चाहन्छ त्यो मालिक हुने रहरले जाँदो रहेछ भन्ने कुरा त प्रश्न हो नि त।
यो सम्भवतः यो 15-20 दिनका यो घटनाक्रम चलिरहँदाको यो दुर्लभ अन्तर्वार्ता किन होला भने यहाँ त कि सिरोहियाजी ठिक, उहाँ लोकतन्त्रको मसिया, उहाँलाई गिरफ्तार गर्नु भनेको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भन्ने भाष्य छ। हामी मुल्दार भनिने सञ्चार माध्यम हेरौँ, पत्रकार हेरौँ, मिडिया एलायन्सहरू हेरौँ, मिडिया सोसाइटी हेरौँ, सबैले त्यही भन्छन् अन्तर्राष्ट्रिय जगतसम्म। अनि अर्का थरीले भन्छ होइन, सबैको सर्वमान्य चाहिँ रविजी, रविजी भने त मान्छेभन्दा माथि भगवान हो, देउता हो, उहाँले जे पनि गर्नुहुन्छ, जे पनि गर्न मिल्छ, उहाँले त जतिवटा पासपोर्ट राखे पनि हुन्छ, जतिवटा नागरिकता राखे पनि हुन्छ, जे जे गरे पनि हुन्छ। यी दुईटा अतिहरूका बिचमा हामीले चाहिँ गुण र दोषका आधारमा यो ठिक यो गलत, यो मामलामा यो ठिक यो मामलामा यो गलत भन्न त सक्नु पर्यो।
त्यही कारण मेरो चाहिँ एप्रोच अस्तिदेखि मैले लेखेको पनि त्यही, मेरो के भन्छु भन्दाखेरि रवि लामिछानेमाथि दुईटा पासपोर्ट दुईटा नागरिकताको प्रश्न उठ्दाखेरि पनि मिडियाले ट्रायलै गर्यो, बाह्र भाइले त ट्रायलै गरे हो नि त। ऊ गलत हो भनेर पहिल्यै फैसला गरिदियो, त्यसले अदालत पनि प्रभावित भयो होला, ठिक छ, यदि उसको त्यो हो भने इन्भेस्टिगेसनमा जानुपर्छ र रवि लामिछानेले त्यसलाई पनि सहयोग गर्नुपर्छ। रवि लामिछानेले मलाई चाहिँ चितवनका जनताले जिताए, म अहिले चाहिँ स्वतन्त्र हुँ, म युवाहरूको नेता हुँ, त्यसकारण मलाई कानुन लाग्दैन भन्ने भाव त उनले पनि निकाले, त्यो गलत थियो। तर तैपनि मिडियाले ट्रायल गर्नु हुँदैन मेरो भनाइ हो। यो सिरोहियाको कुरामा उनी पत्रकार होइनन्, यो कुरामा म प्रष्ट छु र प्रष्ट हुनुपर्छ सबैले भन्छु। उनी पत्रिका हाउसका मालिक हुन्, उनी पत्रकार किन होइनन् भन्ने कुरो लजिकल्ली त बोल्नु पर्यो नि। उनले त त्यो बेच्न पाउँछन् नि त, बेच्न पाउँछन् पाउँदैन। भोलि मानौँ न उनले तल नवलपरासीको त्यो चौधरी गाउँसँग उनको कान्तिपुर सट्टापट्टा गरे अरे, विनोद चौधरी चाहिँ मालिक हुन्छ, उनी चाहिँ उहाँका मालिक हुन्छन्,
यही कान्तिपुर मैले केही साता अगाडि कुरा गरेँ त श्याम गोइङ्काले खोल्या हो नि कान्तिपुर।
त्यही त हो। भनेपछि यो त कम्पनी हो, उहाँले बेचेर जाँदा त्यति बेला पत्रिका हुन भन्न पाउनुहुन्छ। यति धेरै ठुलो कुतर्क, यो कुतर्क हो त, तर यो कुतर्कमा उनी पत्रकार होइनन् भन्ने कुरामा स्पष्ट अडान मेरो छ, तर उसले पनि न्याय पाउनुपर्छ र ऊमाथि पनि यो मिडिया ट्रायल हुनु हुँदैन, प्रहरीलाई इन्फ्लुएन्स गर्ने, सरकारी वकिललाई इन्फ्लुएन्स गर्ने, अदालतलाई इन्फ्लुएन्स गर्ने गर्नु हुँदैन। र रवि लामिछाने पावरमा बस्दाखेरि उनले आफूलाई जोगाउन पनि मिडिया ट्रायल गराउनु हुँदैन र उनले पनि इन्भेस्टिगेसनमा सहयोग गर्नुपर्छ। अब उहाँहरूको यो कुरामा हामीले जुन एउटा चाहिँ स्वतन्त्र र निष्पक्ष अडान राखेको छ, यो निष्पक्ष अडान अहिलेसम्म मानिसहरूले नराखेकै कारणले दुईतिर बग्या हो। त्यसकारण डराउनु हुँदैन मेरो भनाइ यही हो र हामीले निष्पक्ष ढङ्गमा बोल्नुपर्छ। त्यसकारण अहिले मेरो विचारमा कानुनको दृष्टिकोणबाट हेर्दाखेरि सर्वमान्य सिद्धान्त न्यायको के हो भने जबसम्म दोषी प्रमाणित हुँदैन त्यो निर्दोष हो। सिरोहिया निर्दोष नै हो, उसलाई निर्दोष नै मान्नुपर्छ। तर उसका बारेमा अनुसन्धान गर्न पाउने राज्यको अधिकार हो, नागरिकको चाहना हो, त्यसकारण त्यो हो। अब त्यसै गरी रवि लामिछानेमाथि पनि जुन दोष लागेको छ ऊ निर्दोषै हो, उसलाई दोषै लागेको कारणले सहकारी महाशय सहकारीको भ्रष्ट हो, ऊ निर्दोषै हो, तर उसलाई पनि इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण न्यायको रोभित्र हेर्दाखेरि जो मान्छेमा लाग्छ उसले सहयोग पनि गर्नुपर्छ, सहयोग गरेर के भन्दाखेरि अनुसन्धानलाई सहयोग पनि गर्नुपर्छ। तर मिडिया ट्रायल यो चाहिँ भनौँ न सबैभन्दा ठुलो कुरो मलाई लागेको चाहिँ अब अरूले जे जे गरे, मेरो संस्था कानुन व्यवसायीको संस्था त निष्पक्ष न्यायमा लड्ने हो नि, उसले भोलि वकालतमा पनि जानुपर्छ। तर मैले पनि भोट हालेको संस्था थाहा नै नपाई डङ्गै भोलिपल्ट पत्रकार भनेर त्यो के भन्छ भन्दाखेरि यो विज्ञप्ति निकाल्छ। बार एसोसिएसनले नै विज्ञप्ति निकालेपछि भोलि सिरोहियाको विरुद्धमा कसैले बहस गर्न जानुभयो त? मेरो अध्यक्षले नै बोल्छ ऊ त निर्दोष छ भन्यो भने भोलि राज्यले मलाई तँ पनि मेरो तर्फबाट बहस गर भनेर माग्यो भने त मैले त जानु भएन नि त। यो खालका संस्थाहरूले आफ्नो विवेक नबुझेको कारणले महासङ्घदेखि लिएर मेरो यो लयर एसोसिएसनले समेत, बार एसोसिएसनले समेत आफ्ना दायित्व र आफ्ना लिमिटेसन नबुझेका कारणले।